नमस्कार। आज हजुरहरूको समक्षमा म अति संवेदनशील, अति जटिल विषय लिएर आइरहेको छु। यो संवेदनशील विषय, यो जटिल विषय दार्जिलिङ पहाडका हरेक जनताले महसुस गरिरहेको छ, हरेक राजनीतिक दलका नेताहरूले पनि महसुस गरिरहेका छन्, हरेक बुद्धिजीवीहरूले पनि महसुस गरिरहेका छन्, हरेक सामाजिक सचेतकहरूले पनि महसुस गरिरहेका छन्। तर भन्न भने, बोल्न भने सकेका छैनन्। हामी सुन्ने गर्छौं, देख्ने गर्छौं, यहाँ धेरै यस्ता नेताहरू, सचेतकहरू, बुद्धिजीवीहरू उहाँले भन्दै आइरहेका छन् कि उहाँले आफूले आफूलाई उहाँहरूले जातिवादी नेता, जातिवादी सचेतक, जातिवादी बुद्धिजीवी भन्दैछन्, पहाडको हितमा सोच्ने पनि भन्दैछन्, तराई र डुवर्सको हितमा सोच्ने पनि भन्दैछन्। तर जुन किसिमको यहाँ भविष्यमा भोलिको दिनमा पहाडको अस्तित्व लिएर, सिलगढी र तराईको अस्तित्व लिएर जुन वर्तमानमा स्थिति परिस्थिति जन्मिरहेको छ, यसमा भने चाहिँ चुई बोलेका छैनन्। नबोल्नुमा उहाँहरूको बाध्यता होला, किन बोल्नु चाहेनन् त्यो उहाँहरूसँगै होला। तर म चाहिँ देखेर आँखामा पट्टी बाँध्नु सक्दिनँ, म धृतराष्ट्र हुन सक्दिनँ, अनि कानमा रुवा हाल्न पनि सक्दिनँ, अनि मुखमा म पट्टी बाँध्न सक्दिनँ। र मैले देखेको, सुनेको, भोगेको सबै समस्याहरूलाई यो जुन मैले भने सो लिएर नै आइरहेको छु। पहाडमा केवल गोर्खा जातिलाई मात्र होइन दार्जिलिङ पहाडमा, तर दार्जिलिङ पहाडमा गोर्खा जातिसँगै युगौं युगौंदेखि बसी आएका हाम्रा अन्य सम्प्रदायकाहरूको पनि भविष्य डमाडोल भएर जाँदैछ। र यिनै विषयलाई म प्रस्तुत गर्न लागिरहेको छु। अहिले सबैले फेसबुकमा, वाट्सएपहरूतिर डेमोग्राफी चेन्ज हुँदैछ, हामीलाई डर छ भन्ने, तपाईहरूले त्यसलाई नेपालीमा उल्था गरेर भन्नुभएको छैन। र म आज भन्न चाहन्छु, डेमोग्राफी भनेको जनसङ्ख्यासँग आधारित शब्द हो अङ्ग्रेजीको। डेमोग्राफीको अर्थ हो जनसङ्ख्याको आधार या प्रकृतिमा परिवर्तन आउने, उहाँले भन्नुहुन्छ डेमोग्राफिक चेन्ज। र म भन्छु जनसङ्ख्याको आधार र प्रकृतिमा परिवर्तन आउने जुन विकट समस्याहरू उब्जिरहेको छ, यहीँमाथि म कुरा राख्न चाहन्छु। आज कालिम्पोङमा हेर्नुहोस्, खरसाङमा हेर्नुहोस्, अहिले त्यहाँनिर बिस्तारै बिस्तारै बाहिरका मान्छेहरू आइसकेका छन्, जमिन किनिसकेका छन्। भारतवासी हो, कहीँ पनि गएर जमिन किन्नु सक्छ, बस्नु सक्छ। म संविधानको विरोधमा बात गर्दिनँ, तर उनीहरूको त आफ्नो राज्य छ। भोलि यहाँबाट केही भएर फर्केर गयो भने पनि उनीहरूको राज्य छ। म भन्छु पहिला हामीलाई गोर्खाल्यान्ड देऊ, तब अरू पनि बसोबासो गर्छ भने हामीलाई भन्नु केही छैन, मलाई चाहिँ भन्नु केही पनि छैन। तर हामीलाई अलग राज्य गोर्खाल्यान्ड नदिकन यो प्रकारको जनसङ्ख्याको आधार र प्रकृति चाहिँ परिवर्तन हुनु हुँदैन। उनीहरू जो पनि बाहिरबाट आउँदैछ उनीहरूको त आफ्नो आफ्नो राज्य छ, फर्केर गयो भने पनि। तर हाम्रो यहाँनिर भोलिको दिनमा अस्तित्व खतरामा छ, जातिको अस्तित्व खतरामा छ, पहाडको अस्तित्व खतरामा छ। हामी यहाँबाट फर्केर जानुपर्ने, कहाँ जानुपर्ने, त्यो केन्द्र सरकारले देखाइदिएको हुनुपर्यो, राज्य सरकार, पश्चिम बङ्गाल राज्य सरकारले देखाइदिएको हुनुपर्यो। यसमा ठुलो षड्यन्त्र पश्चिम बङ्गाल राज्य सरकारको छ। केन्द्र सरकारलाई म दोष दिन सक्दिनँ अहिले। आज हेर्नुहोस्, मैले अस्ति एउटा स्लोगान निकालेको थिएँ टिस्टा बचाउ अभियानमा, हामीलाई विकास चाहिन्छ तर विनाश होइन। आज दुःख लाग्छ, कालिम्पोङमा कतिवटा जग्गामा बाटोघाटो बनाइदियौँ, विमल गुरुङ दाजुले पनि बनाइदिए, मैले पनि कतिवटा बाटो बनाइदिएँ, मेरै ससुरालीमा पनि बाटो बनाइदिएँ। अहिले आएर मलाई लाग्दैछ, मैले त्यो बाटो नबनाउनु पर्ने थियो रहेछ। मैले विकास ल्याइदिएँ, तर त्यसले विनाश ल्याउँदैछ फेरि। आज कहीँ कतै हामी दसैँमा जाँदाखेरि आफन्तको घरमा जाँदा कोसेली बोकेर जान्छौँ। अब हामीले हाम्रो सेलरोटीको सट्टा, फलफुलको सट्टा, मिठाईको सट्टा माछा बोकेर जाने, कोसेली जाने अवस्था खरसाङमा जन्मिएको छ, कालिम्पोङमा जन्मिएको छ। यसको जिम्मेवारी कसले लिन्छ? वर्तमान शासक दलले लिनुपर्छ। कारण आज जहाँ जहाँनिर उनीहरूको शासन चलिरहेको छ त्यहाँनिर व्यापक मात्रामा जमिनको किनबेच भइरहेको छ। हिमाल देख्ने डाँडाहरू त कहीँ रखेन, अनि खोला बगेको वरिपरि कहीँ पनि रखेको छैन। अब के गर्ने प्रश्न हो यो, के गर्ने? मैले भनिहालेँ, यो केवल दार्जिलिङ पहाडको गोर्खाहरूलाई मात्रै आपत्ति आएको होइन, तर दार्जिलिङ पहाडको अन्य सम्प्रदाय जो युगौँ युगौँदेखि यो दार्जिलिङ पहाडमा रहेर आएका छन् उनीहरूलाई पनि सङ्कट आउँदैछ। मैले केवल मेरो गोर्खा जातिको लागि मात्रै बोलिदिएको होइन, यो पहाडको युगौँ युगौँदेखि हामी नङ र मासु झैँ बसेर आएका अन्य सम्प्रदायका सन्तानहरूको लागि पनि बोलिदिएको हो। पहाडलाई बचाउनुपर्छ। अब हामीले दुई पैसाको लोभ गर्नु हुँदैन। आज जो पनि बाहिरबाट आएर जमिन किन्दैछ उनीहरूले बेसक 10-15 लाख ज्यादा दिन्छ होला, तर त्यो 10-15 लाखले भोलि आउने तपाईँहरूको सन्तान असुरक्षित छ। आज कालिम्पोङको एक जग्गा राई डाँडा भन्ने छ। कालिम्पोङलाई म भन्छु, ज्यादा त कालिम्पोङकै म कुरा गर्छु आज म। राई डाँडालाई अहिले रोय डाँडा भएको छ। त्यहाँ 19 परिवारले घर किन्यो, जमिन किन्यो, घर बनायो, त्यसलाई रोय डाँडा बनाइदिएको छ। याद गर्नुहोस्। अब अस्ति कालिम्पोङमा एउटा पञ्चायत भयो, त्यो पञ्चायतमा भर्खर आउनेले जित्यो, धम्कीले जित्यो। पञ्चायत भनेको ग्राम पञ्चायतको इलेक्सन होइन, झै झगडा हुन्छ नि गाउँ बस्तीतिर, जग्गा जमिनको झै झगडा हुन्छ, पानीको झै झगडा हुन्छ, बाख्राले गाईले घाँस अर्काको बारीमा गएर खाइदियो भने झै झगडा हुन्छ। त्यस्तो पञ्चायत भनेको, त्यस्तो पञ्चायतमा हामी हार्यौँ, उनीहरूले जिते। आज अस्ति अनित भाइले भन्नुहुँदै थियो, समय आएपछि किपट म देखाइदिन्छु भनेर। मैले भने, म भन्छु अनित भाइ, किपट त गोर्खाको भारतवर्षभरिको किपट त दार्जिलिङै हो, अर्को देखाउनु पर्दैन। तर तपाईँले अब सरकारसँग तपाईँले अस्ति जिम्मेवारी लिनु भएको छ 9 तारिक स्थापना दिवसमा, अब म गोर्खाहरूको समस्यालाई बोकेर हिँड्छु भनेर म अनित भाइलाई म भन्न चाहन्छु, मेरो स्ट्यान्ड हो, हामीलाई पहिला गोर्खाल्यान्ड देऊ, त्यो पछाडि जे गर्छौ गर। उनीहरूको त आफ्नो राज्य छ, मैले अघि नै भनिहालेँ, फर्केर गयो भने राज्य छ, हाम्रो त छैन, घर छैन। हामीलाई घर बनाउनुको लागि यो षड्यन्त्र भइ जुन गर्दैछौँ, यो षड्यन्त्रहरू हो। पहिला हामीले केही आवाज उठाउँदाखेरि सरकारले दमनकारी नीति अपनाउँथ्यो, हामीमाथि गोली हान्थ्यो, हाम्रो घर कुर्की बनाउँथ्यो, हामीलाई जेल हाल्थे, अनेक किसिमको यातनाहरू आउँथ्यो। सिलगढीको दार्जिलिङ मोडमा हाम्रो भूतपूर्व सैनिकहरूले कुटाइ खानु पर्यो, विद्यार्थीहरूले नर्थ बेङ्गाल युनिभर्सिटीमा कुटाइ खानु पर्यो, डुवर्समा कुटाइ खानु पर्यो हाम्रो सन्तानहरूले, हामीलाई हिर्काइन्थ्यो। तर अब दार्जिलिङ पहाडमा तपाईँ र हामीले उठाउने आवाज गाउँ गाउँमा निभाउने षड्यन्त्र भइरहेको छ। यसमा कसले बुझिदिने? कसले बुझिदिने? म गोर्खाहरूको हिमायती हुँ, म दार्जिलिङ पहाडको हिमायती हुँ, म के अरे तराईको हिमायती हुँ, म डुवर्सको हिमायती हुँ भन्ने नेताहरू यो देख्दा देख्दै किन चुप छन्? म त भन्छु अब क्रान्ति जन्मिनु पर्छ, अब धेरै भयो। म आज भन्न चाहन्छु दुवै सरकारलाई, केन्द्र सरकार र राज्य सरकारलाई, कि यो डेमोग्राफिक चेन्ज भन्ने जुन शब्द आएको छ, म नेपालीमा भन्न चाहन्छु कि जनसङ्ख्याको आधार र प्रकृतिमा जुन परिवर्तन आउँदैछ, यो आउनुभन्दा अगाडि हाम्रो अस्तित्वको लागि, हाम्रो किपट बचाउनुको लागि अलग राज्य गोर्खाल्यान्ड निर्माण गरिदियो। त्यो पछाडि भारतवासी जो पनि भारतका नागरिक छन् उनीहरू आएर बस्दा हुन्छ, आफ्नो व्यवसाय चलाउँदा हुन्छ। म भाइ रुदेन सादा लेप्चालाई यो भन्न चाहन्छु, तपाईँको समष्टि, तपाईँ बसेको जग्गा कालिम्पोङको 40 नम्बर समष्टि, 41 नम्बर समष्टि, 42 नम्बर समष्टि त भुरकुटै भएको छ। हेर्नुहोस्, त्यहाँनिर तपाईँको यन्त्रतन्त्रले काम गरिरहेको छ। आज तपाईँ एमएलए हो, तपाईँले आफ्नो जातिको सुरक्षा गरिदिनुहोस्। आज ट्राइबल ल्यान्ड बाहेक नन ट्राइबल ल्यान्ड त भुरकुट बनाइसक्यो, तपाईँ किन चुपचाप हुनुहुन्छ? सुनादादेखि उता सबै भुरकुट बनाइसक्यो, किन खरसाङमा अनित थापा भाइ नै हुन्छ, तपाईँ चुपचाप हुनुहुन्छ? दार्जिलिङमा आज हेर्नुहोस्, चौरास्ता मल रोड भन्छ, त्यहाँनिर एउटा सपिङ कम्प्लेक्स पनि बनिँदैछ। तर आज तपाईँले वरिपरि हिँड्नुहोस्, आज दार्जिलिङको मर्निङ क्लबका बुजुर्ग मेरा दाजुहरूलाई पनि म भन्न चाहन्छु, दिदीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको आँखाको अगाडि त्यहाँ बोर्ड लगाइराखेको छ। त्यो बोर्ड कसको नाममा छ हेर्नुहोस्, त्यो this land is own by भनेर लेखेको छ। किन त मर्निङ क्लब चुपचाप बस्नुहुन्छ तपाईँहरू? अरू बेला एउटा धुप्पीको रुख काट्दाखेरि तपाईँहरू आवाज उठाउने मर्निङ क्लब आज चौरास्ताको मल रोडमा त्यस्तो बोर्डहरू गाडियो, तपाईँहरू चुपचाप हुनुहुन्छ। के परिस्थिति छ? फाँसी त दिँदैन होला नि त हामीलाई, ज्यादा ज्यादा केस लाग्छ होला, तर आफ्नो जातिको, आफ्नो पहाडलाई बचाउनुको निम्ति आन्दोलनमा मैले 219वटा केस खाएकै हो, जेल गएकै हो। तर यो आवाज उठाउँदाखेरि पनि यदि मलाई केस लाग्छ र जेल जान्छ भने त्यो म स्वीकार गर्छु, तर म यो आवाजलाई बुलन्द गर्न चाहन्छु। आज अनित भाइले समय आएपछि किपट देखाउँछु भन्नुहुँदै थियो, किपट देखाउनु पर्दैन भाइ, दार्जिलिङ पहाड नै किपट हो गोर्खाहरूको लागि। यसलाई बचाउनुहोस् न, बचाउनुहोस्, बचाउनुहोस्। तपाईँ छ अहिले पावरमा, म भए त अस्ति के के गरिसक्थेँ। बचाउनु पर्छ यसलाई। डिलिमिटेसनको कुरा गर्नुहुँदैछ, डिलिमिटेसन सेकेन्डरी कुरा हो। तपाईँले डिलिमिटेसन गरेर 9 त के 12 15 बनाएर पनि भोलि चाहिँ प्रतिनिधि चाहिँ हामी अर्को अनुहार पठाउनु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? अब जग्गा जग्गामा ग्राम पञ्चायत त हाम्रो हुँदैन, पञ्चायत मेम्बर, ग्राम पञ्चायत प्रधान त अबको 10 वर्षमा त 5 वर्ष 10 वर्षमा त अरू आउँछ। अब हेर्नुहोस्, मैले यो कम्युनल कुरा गरेको होइन, मैले भन्नु चाहँदैछु कि यहाँ गोर्खा जाति लगायत अन्य सम्प्रदायका हाम्रा शाखा सन्तानहरू जो युगौँ युगौँदेखि दार्जिलिङ पहाडमा थिए, उनीहरूको पनि भविष्य असुरक्षित छ। पहाड हो, पहाड हामी सबै हामी भारतवासी हौँ। भारतवासीले जहाँ गएर जे गर्दा पनि हुन्छ भारतको नागरिकले, तर यहाँनिर जुन अवस्था छ त्यो अवस्था चाहिँ म के भन्न चाहन्छु भने उनीहरू जो बाहिरबाट आएर यहाँनिर त्यस्ता गर्दैछन् उनीहरूको त आफ्नो आफ्नो राज्य छ, अलग राज्य छ आफ्नो आफ्नो, तर हाम्रो छैन। पहिला हाम्रो राज्य बनाइदेऊ, त्यो पछाडि को को ल्याउँछ ल्याऊ, तर हाम्रो गोर्खा भनेर शब्द जोडेको गोर्खाल्यान्डको राज्य बनाइदेऊ, त्यस पश्चात चाहिँ यो गर्दाखेरि डेमोग्राफिक चेन्ज होस् कि जेसुकै होस्, तर हाम्रो राज्य हुन्छ। यो तपाईँहरूलाई आज मैले ढोका ढकढकाइदिएँ। अब यो मेरो भनाइलाई सम्प्रसारण भइसकेपछि, प्रसारण भइसकेपछि तपाईँहरूले बुझ्नुहोस्। आज घरि नयाँ पार्टी खोल्छ अरे, घरि को बोल्छ केमा, घरि के बोल्छ, यो कुरा बोल्नुहोस् न। अहिले आँखाको अगाडि सबैभन्दा डरलाग्दो कोभिड जस्तो खतरा बिमारी जस्तो चाहिँ यो हामीलाई लागिरहेको छ। कोभिडै हो यो पनि हाम्रो लागि, संक्रामक बिमारी हो यो। हामीले उनीहरूको किन्नेहरूको विरोधमा छैनौँ, तर हामी जो बेच्दैछौँ हामीले आफ्नै घरमा आफैले खाल्डा खन्दैछौँ। मैले भनिहालेँ, जग्गा जग्गामा मैले बाटो बनाइदिएँ, विमल दाजुले पनि बाटो बनाइदियो, सुभाष घिसिङज्यूले पनि बनाइदिनु भएको थियो। त्यो बाटो त अहिले त के भयो भने विकास गर्नुको लागि हो नि त। त्यो बाटोले गर्दाखेरि त सबै विनाश हुँदैछ जमिनहरू, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो मैले तपाईँहरूको अगाडि राखेँ। तपाईँहरूले मेरो भनाइलाई स्वीकार गर्नुहुन्छ भने अब क्रान्ति जन्मिनुपर्छ। क्रान्ति हुँदैन यसरी, नत्र भने भोलिको हाम्रो सन्तानहरूले हामीलाई सराप्छ, फेरि सराप्छ, अवश्य सराप्छ। अनि उनीहरूले भन्छ कि हाम्रो बाजे बदाजुहरूले बोजूहरूले यो सबै नगर्दाखेरि हामी यहाँबाट लखेटिनु पर्यो भन्ने खालको आउँछ। यो तपाईँहरूलाई मैले बिन्ती गर्दै